मेष राशि हुनेहरूको लागि यो द्वादश स्थानमा बन्छ। मीन राशि भनेको खर्चको राशि हो, यो क्षतिको राशि हो, बेडरुमको राशि हो, गोप्य कुराहरूको राशि हो। यस कारणले गर्दाखेरि मेष लग्न राशि हुनेहरूलाई वैवाहिक सम्बन्ध अति नै सचेत रहनुहोला। बेडरुम जन्य कुराहरू पब्लिकमा आएर बेइज्जती हुन सक्छ, तपाईका गोप्य कुराहरू भाइरल हुन सक्छन्, तपाईको फोन हराउने, सम्पदाहरू हराउने चान्सेसहरू रहन्छ, पिताको स्वास्थ्यमा समस्या रहन्छ, मातालाई लामो दूरीको यात्राहरूको सम्भावना रहन्छ, तीर्थयात्राहरू निस्कँदै हुनुहुन्छ भने सावधान। त्यस्तै गरी तपाईलाई लोन पारित हुन सक्छ, यो समयमा लिएको लोन तपाईलाई अति नै भारी पर्छ। त्यस्तै गरी तपाईलाई यो समयमा अति नै सावधान रहनुहोला। स्वास्थ्यजन्य चिजबिजहरूले अप्ठ्यारो पार्छ। मंगल ग्रह तृतीय घरमा हुनुहुन्छ र ट्याक्रक्कै 1 अप्रेलदेखि मंगल ग्रह पनि नीच राशि प्रवेश गर्नुहुन्छ। मंगलको नीच राशि कर्कट राशिमा प्रवेश गरिसकेसँगै तपाईलाई घर कोलाहल, स्थान कोलाहल, पेशा तथा व्यवसायमा कोलाहल, खर्च, गाडी भरि भरि खर्च हुन सक्ने सम्भावना मेष राशि, मेष लग्न राशिको लागि परेको छ। यसैले तपाई सावधान रहनुहोस्। वैवाहिक क्षेत्रमा, पारिवारिक क्षेत्रमा, धन सम्पदाको क्षेत्रमा, सम्पूर्ण कुराहरूमा तपाई अति नै अति नै सावधान रहन जरुरी छ। र यो ग्रहणको समय सँगसँगै यसको प्रभाव भनेको कम्तीमा पनि एक महिनासम्म रहन्छ। अप्रेलको अन्तिमसम्म, मे 15 सम्म मेष लग्न र मेष लग्न राशि हुनेहरूको लागि अति नै सचेत हुने कुराहरू छन्। तपाईले आफूलाई यी कुराहरू अनुभव भयो भने सोच्नुहोस्, मलाई ग्रहणको प्रभाव पर्दैछ भन्ने कुराहरू लगभग चन्द्रग्रहणबाट नै यसको असरहरू देख्न थालिहालिन्छ।